नेपाल टाइम्स समाचारमा स्वागत छ। नेपालले राख्न लागेको स्याटेलाइटका कारण आफ्नो स्याटेलाइट प्रभावित हुने भन्दै ओमनले अन्तर्राष्ट्रिय दूरसञ्चार युनियन आईटीयू प्रोटेस्ट हालेको छ। नेपालले राख्न लागेको स्याटेलाइटबाट ओमनले आफ्नो स्याटेलाइटको एउटा अंश प्रभावित हुने दावी गरेको हो। ओमनले उक्त पत्र नेपाल सरकारलाई पनि पठाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले ओमनले पत्र पठाएको जानकारी दिँदै वार्ताबाट समाधान हुने बताएका छन्। नेपालले राख्न लागेको स्याटेलाइटमा केयू र सी ब्यान्ड सहित केए ब्यान्डको पनि राख्ने तयारी गरी आईटीयूलाई पत्र लेखिएको उनले जानकारी दिए। केए ब्यान्ड बढी ब्यान्डविथ दिन सक्ने शक्तिशाली मानिन्छ। नेपाललाई कम्युनिकेसन स्याटेलाइट राख्नका लागि आईटीयूले 123.3 पूर्वी देशान्तरको स्लट उपलब्ध गराएको छ। नेपालले यही स्थानमा स्याटेलाइट राख्नका लागि फ्रान्सको थ्यालस एलेनियासँग समझदारी गरिसकेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले पुसभित्र स्याटेलाइट राख्नका लागि फ्रान्सेली कम्पनीसँग सम्झौता गर्ने तयारी गरेको छ। यसअघि स्याटेलाइट राख्ने स्थानमा लाओसले पनि विवाद जनाएपछि नेपाल र लाओस बीच वार्ता जारी छ। नेपाल सरकारले आफ्नो पहिलो स्याटेलाइट अन्तरिक्षमा पठाउने तयारी गरिरहँदा लाओसले अन्तर्राष्ट्रिय टेलिकम युनियन आईटीयूमा पत्र पठाएपछि यो विवाद सतहमा आएको हो। आईटीयूले नेपाललाई सन् 1984मै दुई स्थानमा स्याटेलाइट राख्न स्लट उपलब्ध गराएको थियो। आईटीयूले दिएको स्लटमा सन् 2015 भित्रमा स्याटेलाइट राखिसक्नुपर्ने भए पनि नेपालले अनुरोध गर्दै समय थप्न लगाएको थियो। पूर्ण रूपमा उपयोग भए प्रति ट्रान्सपोन्डर प्रति वर्ष 10 लाख अमेरिकी डलर आमदानी गर्न सकिनेछ। इन्टरनेट ब्यान्डविथ र टेलिभिजन प्रसारणका लागि नेपालका कम्पनीहरू भारत, चीन, बेलायत र हङकङको स्याटेलाइट मार्फत नेपालले यी सेवाहरू लिइरहेका छन्।